सुक्या गुन्द्रुक।
ए, पोके दाइ पो हुनुहुँदो रहेछ।
एक दिन तिमीलाई मैले कसरी जालमा पार्नुपर्छ यो चक्रीलाई राम्रोसँग थाहा छ।
मलाई छिटै जेल जानु छैन नि कुमारी हेरेर। मैले खोजेकै सिउँदो भरिएको हो के।
खेताला पनि छैन नि त, अनि तपाईँ आफै रोप्दै हुनुहुन्छ त नि। अनि के हो के भाउजू यस्तो यो?
अब योभन्दा बढी नबोल, फुरुक्क जाऊ, के गर्नुपर्छ गर, म हिँडेँ।
खै खै त बहिनी गुन्द्री, खै खै त बहिनी गुन्द्री।
ए गुन्द्री, गुन्द्रीमा बसेर कुरा गर्नुभएको?
लामो जिन्दगी छोटो हुन्छ क्या हो?
अँ भागेर मात्रै बचिस् क्या, एकछिन यहीँ बसिरहेको भए तँलाई मैले यसले के गर्नु पर्थ्यो, तेरो टाउको साउको फुटाइदिन्थेँ अनि गर्थिस् क्या कुरा, तँलाई कुरा गर्ने भएको।
सुक्या गुन्द्रुक। ओइ गनगने, आँखा हेरेर हिँड्नु पर्दैन होइन, त्यसै बाटो हिँड्ने मान्छेलाई धकेलेर ठोकेर हिँड्नुपर्छ। सुक्या गुन्द्रुक।
ए पोके दाइ, माफ गरिदिनु है, माफ, झुकेर हो दाइ यार।
धकेल्ने बेला धकेल्ने अनि माफ गर्दै भनेर हुन्छ?
ए दाइ, मैले भनिहालेँ नि गल्ती भयो, जिन्दगी लामो छ, अब यो घटनालाई बिस्तारै लिनु न है। ल म गएँ दाइ ल।
सुक्या गुन्द्रुक गइ त हाल्यो, के गर्नु, हिँड्नु पऱ्यो गएर।
ए फुलमाया, ल गाउरी पानी लिएर आइज। ए यो त रहन्छ त यहाँ, म त यहीँ छ भनेर पानी लिएर आइज भनेको त कता गएछ? ओहो, यो फुलमाया उठेर बाहिर निक्लिएको मान्छे पानी ल्याउनु छैन, केही भन्नु छैन, कता हो कता फुत्त निक्लेर कता दौडिएको रहेछ। म त अचम्म लाग्छ यसलाई देखेर। यो फुलमाया आउँछ र पानी ल्याउली भनेको आइन, राख्न पर्यो गाडी।
दिदी, कोही हुनुहुन्न क्या घरमा?
हैन, को हो? ए बहिनी, कहाँबाट आउनुभएको? बस्नु। बहिनी, तपाईँ कहाँबाट आउनुभयो? तपाईँ को हो? गाउँ कहाँ हो? पड्का कसेर चिन्दै चिने छैन मैले त।
घर त टाढै हो दिदी, एकजनालाई भेट्नु पर्ने थियो, घरै चिनिन, तपाईँलाई थाहा थियो कि दिदी?
कसको घर हो र खोजे कि? नामै भनेकी छैनौ मलाई, कसरी हो र चिन्ने पड्का कसेर?
मैले नरे दाईको घर खोज्दै हिँडेको दिदी, चिन्नु भएको छ र?
नरे दाई भन्ने त गाउँमा कोही पनि छैनन्, मलाई त याद छैन कोही भएको जस्तो। पल्लो गाउँका मान्छे हुन् कि बहिनी, अर्को गाउँमा आयो कि पड्का कसेर?
ए यतै भन्नुहुन्थ्यो त, वडा नम्बर 24 होइन र दिदी यो?
तपाईँ त वडा नम्बर 22 मा आउनुभयो त, कहाँ 24 हुने यो त? अर्को गाउँमा आउनुभयो रहेछ, उतै जानु है, 24 तिरै जानु, पल्लो गाउँ हो नि 24 त, पड्का कसेर।
कतिको टाढा छ दिदी 24 नम्बर वडा?
ए बहिनी, त्यो डाँडाबाट यसो तल झर्नु, सिमाना आइहाल्छ, त्यही हो नजिकै।
ए हस् त दिदी।
ल हुन्छ बहिनी, ल जानुहोस् ल है। खै कहाँबाट आएकी नानी हुन्, उहाँ पुग्ने हुन् कि होइन खै थाहा छैन।
पानी परेर फेरि।
यो दिदीले त यहीँ डाँडा तल भन्नुभएको थियो नरे दाइको घर, खै कता हो देख्दै देख्दिनँ।
के हो, आँखा देख्दैनौ?
होइन, यो गाउँमा म धेरै बहिनीहरूसित ठोक्किया, यो बहिनीसित जस्तो ठोक्काइ चाहिँ अहिलेसम्म भएको थिएन है बा। बा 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 बा। ए होइन बहिनी, जिन्दगी लामो छ, बिस्तारै एकपटक फेरि ठोक्यौँ न हुन्न?
ए आनन्द आयो, फेरि ठोकिन्छौ?
मनकै कुरा भन्यो नि बहिनी, मैले पनि त फेरि ठोक्यौँ भनेको हो नि। जिन्दगी लामो छ, एकचोटि बिस्तारै ठोक्यौँ न फेरि है।
ए फेरि ठोक्किने? लु ठोकिएन त।
ओहो जिन्दगी लामो छ, ल हानि चाहिँ नहालौँ, ल म बिस्तारै जान्छु बहिनी। भयो भयो।
नरे दाइको घर खोज्दा खोज्दा हालत पल्टेको बेलामा उसलाई ठोकिनु पर्ने।
थाकियो, जिन्दगी लामो छ, बिस्तारै हिँड्नुपर्छ भन्ने चाहिँ म आज आफै यति विधि दौडिन पर्यो। त्यसैले जिन्दगी छोटो हुन्छ, अब बिस्तारै जानु पर्यो एकछिन बसेर।
ओहो साङ्ले दाजु नमस्ते। चिटिक्क परेर टोपी सोपी लाएर टोपी दिवस जसरी कति टाढै हिँड्नुभएको?
कहाँ हुनु काली बुढी, कहाँको कालो बिरुवाले बाटो काटेको ठ्याप्पै बाटोमा भेटियो र ए सीता बहिनी साङ्लो बेरेर खालि काली बुढी भन्न आएर यो जिब्रो पनि कति चिप्ल्यायो।
हत्तेरी दाजु, टेन्सन नमान्नु न, कालो छु कालो भन्न के भएर म रिसाउँदिनँ के रे, त्यो पनि मेरो दाजुले भन्दैमा।
हुन त अब रिसा छैन त भन्छौ काली बुढी, ए घरि घरि काली बुढी काली बुढी, ल म आफै माफ माग्नु पर्यो, सरी। अब आजभोलिको महिलाहरूलाई छुस्स केही भन्नुहुन्न, मुखले त रिसा छैन नि म त भनेर बेसारे बोली त गर्छन्, तर भित्र त आगो भए हुन्छन् के अरे। अब के थाहा मलाई, अब सीता बहिनी पनि भित्र भित्र जले हो कि अब मुखले नभने हो कि, त्यो पनि साङ्लो बेरेर।
हत्तेरीका दाजु, म अरू जस्तो होइन नि त, म त्यसरी रिसाउँदिनँ, म त अरूभन्दा फरक छु दाजु। अनि दाजु कता हिँड्नुभयो त नि चिटिक्क परेर पड्का कसेर?
त्यही त नि, मन पनि कस्तो हो, नौनी घिउ जस्तो नरम। अब प्रत्यक्ष अगाडि काली बुढी भन्दा नि नरिसाउने, ढाड पछाडि काली बुढी भन्दा नि नरिसाउने। आहा, अब कता हुनु, यसो परतिर त्यो फुल, ए फुल ए फुल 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 पो भनेछु, यसो गाउँतिर घुमौँ भनेर। अब काम पनि थिएन, घरमा कति बस्नु, शरीर दुख्ने मात्रै बुढी यसो खुट्टा तन्कायो त अलिअलि एक्सर्साइज हुने भयो, त्यो भएर यसो गाउँतिर जानु लाग्यो। अनि सीता पनि कता हो त नि साङ्लो बेरेर।
ओहो दाजु, फुल त भन्नुभयो, कुखुराको फुल हो कि बाह्रमासी फुल हो कि के फुल हो के फुल हो? ल भइगयो, जेसुकै फुल होस्, ल जानु। म पनि यसो पसलतिर जानु लागेको, यसो अर्नी ल्याऊँ कि भनेर, बेला पनि भयो।
ए पसल पो जाने? ओहो आ त सायदै परे जस्तो छ, बरु पसलमै 2-3 घन्टा भुलिदिए मलाई त असाध्यै राम्रो हुन्थ्यो। ल म पनि यसो यताउति भुल्ने काम छ, तपाईँ पनि जानुहोस्, म पनि लागेँ है त।
ल हुन्छ दाजु, ल हस्।
ल ल ल। काली बुढी आदि धेरै उतै भुल्दै पनि हुन्थ्यो, आदि छोरीसँग यसो गर्ने विचार थियो, हेरौँ।
ओहो, फेरि भेट भयो। कता हिँड्नुभयो चक्र घुमाएर?
पानी लिएर हिँडेकी नि। अनि तपाईँले के खाँचो त नि, म जतासुकै जाऊँ।
किन खाँचो हुँदैन? यो चक्रेलाई सबैको खाँचो हुन्छ, त्यही माथि तिमी झन् कति खाँचो हुन्छ हुन्छ चक्र घुमाएर।
के को खाँचो नि? हुँदैन खाँचो साँचो, अलि मुख सम्हालेर बोल है।
यो चक्रेले कहिले पनि मुख छाडेर बोलेको हुँदैन, जहिले पनि मुख सम्हालेर बोल्ने गर्छ। अनि तिमी किन यत्तिकै आवेशमा आउँछौ?
म एउटा विवाहित महिलालाई खाँचो पर्छ भनेर बोलेको, त्यही हो मुख सम्हालेर बोलेको।
के कुरा गर्नुभएको? खाँचो भन्दैमा नराम्रै कुराको मात्र खाँचो हुनसक्छ र? अरूको पनि खाँचो हुनसक्छ चक्र घुमाएर।
ल भयो, मलाई त्यसैको नि खाँचो परेको छैन। त्यसै अर्कालाई बाटोमा उभ्याएर। खै म गएँ पानी ल्याउन।
होइन, मान्छे त चिटिक्क परेको थियो, यो मान्छेलाई कसरी आफ्नो बनाउने होला चक्र घुमाएर।
फुलमाया, ओ फुलमाया, कता छैन नि क्या घरमा?
को आउनुभएछ?
ए
ए दाइ आउनुभएछ, बस्नु न दाइ।
ल भइहाल्छ नि।
अब ओछ्यान सोछ्यान पनि छैन। अनि दाइ आज कताबाट यता बाटो बिराएर बस्नुभएका?
अब कताबाट हुनु नि फुलमाया बहिनी, अस्ति पर बाटोमा हामी दुईजना भेट भएको थिएन? आमामामामा, यसो गफ गर्दा गर्दै कति मजा भएको थियो। त्यही बेलामा कहाँबाट कहाँबाट मेरो डल्ली मट्याङ्ग्रा त बुढी छैन त्यो ठुली टुप्लुक्क आएर डिस्टर्बै गर्यो नि। त्यही भएर आज यसो घुम्दै डुल्दै आएर तिम्रै घरमा जानु पर्यो, यसो भेटघाट भयो भने गफ सफ गर्नु पर्यो भनेर आएको नि, साङ्ला बेरेर।
दाइ पनि छ्या, कस्तो लाजै मर्दो कुरा गर्नुभएको। अहिले यहाँ आमा आउनुभयो भनेदेखि मार्नुहुन्छ। ए यो दाइ पनि यस्तो उमेरमा नि। म त गएँ भित्र।
ल के भयो कि हुने नि, झन् रातभरि यिनकै अब सम्झनाले निन्द्रै नलाएर यहाँ आँखा पनि गोलो भेडा जस्तो भएको छ। झन् भेटेर यसो दुई चार शब्द मायाप्रतिको कुरा गरौँ भनेको त झन् काली बुढी आउँछिन् भनेर डराएर भयो भित्र पस्छिन् बा। सुरुमै त काली बुढीलाई भेटेको के को साइड पर्थ्यो। कुनै न कुनै दिन त फेरि भेट्ला नि बाटोमा। त्यति बेला म चाहिँ मायाप्रीतिको कुरा गरेर तिमीलाई फसाएछु भने म पनि यो गाउँको साङ्ले होइन, साङ्लो बेरेर गएँ म पनि।
दाउरा सकिएको थियो घर, यसो दाउरा लैजाऊँ भनेको।
दिदी पक्ष त एउटा कुरा सोधौँ है।
हजुर। ल सोध न त भाइ।
एउटा राम्री केटी थियो नि, चिटिक्क परेको, नाम के रे? ए अँ, फुलमाया। घर आन रहेछ, कहाँ गयो होली? तपाईँले कतै देख्नु भएको छ?
ए होइन, को हो तिम्रो फुलमाया? फुलमायासँग कहिले चिनजान भएको थियो तिम्रो?
दिदी त आफ्नै छोरी यस्तो रिसाउन थाल्नु भयो त। त्यस्तो केही पनि होइन, अस्ति बाटामा भेट भएको थियो, राम्रो लाग्यो, त्यही भएर सोधेको हजुरलाई।
अनि देख्दैमा सोध्दै खोज्दै हिँड्न पर्छ त? कहाँ हो भाइ तिम्रो घर?
घर किन चाहियो र दिदी? पहिला मलाई फुलमाया कहाँ छ त्यो भन्नु न। उसँग भेट्न एकदम जरुरी छ क्या मलाई। पछि बिस्तारै कुरा मिल्यो भने हाम्रो बिहामा निम्तोको सुपारी दिन हजुरलाई आउँला के, चक्र घुमाएर।
ए मलाई पनि सुपारी दिन्छौ भाइ?
हजुर।
मेरै छोरीको बिहामा मलाई सुपारी दिने?
हैट हजुर, फुलमायाको मोहिल पो हो, चक्र घुमाएर भाग।
ल खालस, मेरै छोरीको बिहामा मलाई सुपारी दिन आउने रे। कस्ता कस्ता मान्छे आउने हुनु यो गाउँमा, पड्का कसेर। कस्ता कस्ता मान्छे आउँछन् यो गाउँमा। ए प्रभु, म के गरेर सकौँ?
पनि कहाँ गएको होला, कति बेला उठेर गएको होला, घरमा नि आउँदै आउनुहुन्न। रात पर्न लागिसक्यो यति बेलासम्म। म पनि घरमा के गरेर बस्ने, यसो रासन पानी सकेर पसलतिर गएर आउनु पर्यो।
भाइ, नबी दाईको घर थाहा छ?
यो चक्रेलाई थाहा नहुने त कुरै भएन, तर म पनि नयाँ हो। कहाँ रे दिदी नरदाईको घर चक्र घुमाएर?
अनि मलाई थाहा भयो भए तिमीलाई सोध्थे त, कस्तो मान्छे रहेछन्।
यो चक्रे त संसारभर चक्र घुमाएर थाहा पाउने मान्छे हो। जाबो नरदाईको घर एकछिनमै चक्र घुमाएर थाहा पाइहालिन्छ नि, चक्र घुमाएर।
ल तिमी चक्रै घुमाएर बसिराख, म त गएँ।
ए दिदी पख्नु पख्नु, यता सुन्नु त, नरदाई घरि तल हो कि, जानु न जानुहोस्।
अघि नै भन्नु पर्दैन।
ए दिदी जानुहोस् न, एकछिन झिस्क्यौँ भनेको दिदीसँग गइहाल्नु भयो चक्र घुमाएर।
घर एक्लै भइयो, प्याउली कहिल्यै आउँदैन, भाँडा मात्रै छन्, खानेकुरो केही छैन। त्यो भाँडा खाएर नि भएन, के गर्ने होला यिनी? बरु गाउँतिर पो कसैले केही दिन्छन् कि, जानुपर्छ कि क्या? के गर्ने?